म बिहानै उठी नुहाइधुवाइ गरेँ अनि बजारतर्फ लागेँ। बजारमा हामीले पूजाको सामान र नयाँ कपडाहरू किन्यौँ। हामीहरू घर फर्कँदै थियौँ। त्यतिखेर त्यहाँ हामीले धेरै प्रकारका मिठाईहरू पनि देख्यौँ। हामीले त्यो मिठाईहरू पनि किन्यौँ। अनि हामी घर पुगेपछि आमाले ठेकुवा बनाइरहनु भएको थियो। हामी सबैले ठेकुवा खायौँ। हामीहरू साँझ सूर्य अस्ताउनुभन्दा अगाडि हामीहरू नदीतर्फ लाग्यौँ। हामीहरू सबैजनाले पूजा गऱ्यौँ सूर्यको र त्यसपछि हामीहरूले प्रसाद पनि खायौँ। दिदीले टिकटक बनाउँदै हुनुहुन्थ्यो र आमाले सबैलाई टिका लगाइदिँदै हुनुहुन्थ्यो। यसबाट चाहिँ हामीले सिक्न सक्छौँ कि हामीले के के खानेकुरा र के के कुरा गर्छौँ छठ पूजामा। धन्यवाद।